सरकारले सडक सञ्जाललाई सुरक्षित र छोटो बनाउन यो वर्ष 13वटा सुरुङ मार्ग र अन्डरपासको सम्भाव्यता अध्ययन गर्ने भएको छ। तीमध्ये 8 सुरुङ मार्गको पूर्व सम्भाव्यता अध्ययन भइसकेको छ भने 5वटाको बाँकी छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण सुरु हुने क्रममा छ। भौतिक पूर्वाधार तथा योजना मन्त्रालयको वार्षिक कार्यक्रममा चालु आर्थिक वर्षमा 12वटा सुरुङ मार्गको अध्ययन गर्ने उल्लेख छ। सुरुङ मार्ग विकास कार्यक्रम अन्तर्गत पूर्व सम्भाव्यता अध्ययनका लागि 59 करोड रुपैयाँ खर्च छुट्याइएको छ। राजधानीबाट बाहिरिने प्रमुख नाका नागढुङ्गाबाट सिस्ने खोलासम्म बनाइने सुरुङ मार्गको कार्तिक 4 गते शिलान्यास भएको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाका अनुसार मङ्सिर र पुस अर्थात् डिसेम्बरबाट यो सुरुङ मार्गको निर्माण थालिनेछ। सुरुङ मार्ग 2.70 किलोमिटर र त्यसका लागि सडक 2.80 किलोमिटर गरी 5.5 किलोमिटरको काम हुनेछ। 3.5 वर्षमा निर्माण पुरा हुने यो योजनाको परामर्श, मुआब्जा र निर्माण गरी 22 अर्ब रुपियाँ कुल लागत छ। आयोजनाका अनुसार 16 अर्ब रुपियाँ जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियत ऋण सहयोग र अरू खर्च नेपाल सरकारले गर्नेछ। करिब 6 अर्ब रुपियाँ मुआब्जा दिनुपर्नेमा 4.75 अर्ब दिइसकिएको आयोजनाले जनाएको छ। यसको ठेक्का 14 अर्ब रुपियाँमा जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले पाएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग अन्तर्गत 2 लेनको एउटा मुख्य सुरुङ मार्ग र अर्को 1 लेनको उद्धार इभ्याकुएसन सुरुङ मार्ग बन्नेछ। मुख्य सुरुङ मार्गको चौडाइ 10.5 मिटर र उद्धार सुरुङ मार्ग 4.5 मिटर हुनेछ। दुई सुरुङ मार्ग 25 मिटरको दूरीमा हुनेछन्। बीचबीचमा गेट रहनेछन्। यसले मुख्य गरी नागढुङ्गाको सडक चाप घटाउनेछ। सडक विभागका अनुसार हालसम्म 8वटा सुरुङ मार्गको विभिन्न निकायले पूर्व सम्भाव्यता अध्ययन गरेका छन्। पूर्व सम्भाव्यता अध्ययन भएका मध्ये 5वटाको मस्यौदा प्रतिवेदन प्राप्त भइसकेको विभागले जनाएको छ। पूर्व सम्भाव्यता अध्ययन भएकामा सिद्धबाबा सिद्धार्थ राजमार्ग, टोखा छहरे गुर्जे, खुरकोट सिन्धुली, दोलखाको लामाबगर, पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ खण्डको दाउन्ने, पोखरा बागलुङ राजमार्गको हेम्जा नयाँ पुल, कुलेखानी भीमफेदी र बेत्रावती घट्टे खोला रसुवागढी नजिक सुरुङ मार्ग छन्। बुटवल सिद्धबाबा सुरुङ मार्गको लम्बाइ 1.24 किलोमिटर हुनेछ। पहिरो खसिरहने यो खण्डमा सडक यात्रा जोखिमपूर्ण हुने गरेको छ। सडक विभागका अनुसार यसको स्विस सरकारको सहयोगमा विस्तृत इन्जिनियरिङ भएर अन्तिम चरणमा पुगेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा काठमाडौँ रसुवा केरुङ सडक मार्गसँगै दुई खण्डको सुरुङ मार्गको सम्भाव्यता अध्ययन तथा निर्माण गर्ने समझदारी भएको छ। विभागका अनुसार एउटा खण्ड काठमाडौँको टोखा नुवाकोटको छहरे गुर्जे सुरुङ मार्गको 3.55 किलोमिटरदेखि 5.20 किलोमिटर छ। अर्को खण्ड रसुवाको उत्तरगया गाउँपालिका 5को बेत्रावतीदेखि रसुवाकै गोसाइकुण्ड गाउँपालिका 2 घट्टे खोला रसुवागढी नाकाभन्दा करिब 2 किलोमिटर वर 24 किलोमिटर सुरुङ मार्ग बनाउन अध्ययन गरिनेछ। विभागले पूर्व सम्भाव्यता अध्ययन गरेका यी सुरुङ मार्गको सम्भाव्यता अध्ययन हुन बाँकी छ। खुरकोट सिन्धुली सुरुङ मार्गको लम्बाइ 4.90देखि 6.45 किलोमिटर, दोलखाको लामाबगर सुरुङ मार्ग 1.45देखि 3.59 किलोमिटर, दाउन्ने खण्डको सुरुङ मार्ग 4.90देखि 6.10 किलोमिटर, हेम्जा नयाँ पुल सुरुङ मार्ग 7.05देखि 8.38 किलोमिटर र कुलेखानी भीमफेदी सुरुङ मार्गको लम्बाइ 3.16 किलोमिटर हुने सम्भाव्यता अध्ययनमा देखिएको विभागले जनाएको छ। प्राविधिकहरूका आकलन अनुसार सामान्यतया 1 किलोमिटर सडक बनाउन करिब 10 करोड र त्यति नै सुरुङ मार्ग बनाउन करिब 3 अर्ब रुपियाँ खर्च हुन्छ। विभागको सुरुङ अध्ययन कार्यक्रममा परेका 5वटा सुरुङ मार्गको पूर्व सम्भाव्यता अध्ययन हुन बाँकी छ। उसले प्राथमिकता अनुसार छुट्टा छुट्टै वा प्याकेजमा अध्ययन गर्ने जनाएको छ, जसमध्ये थानकोट चितलाङ सुरुङ मार्गको पूर्व सम्भाव्यता भइरहेको छ। अध्ययन हुन बाँकीमा अर्नीको राजमार्गको कोटेश्वर जडीबुटी, बीपी राजमार्गको खुरकोट चियाबारी सिन्धुली, कैलालीको खुटियादेखि बीपीनगर हुँदै दिपायल खण्ड, ललितपुरको गोदावरीदेखि काभ्रेको मानेचौर र काठमाडौँको बानेश्वर अन्डरपास छन्। गणेशमान सिंह मार्ग अन्तर्गत थानकोट चितलाङ सुरुङ मार्गको स्विसले आधारभूत डिजाइनको काम गरिरहेको विभागले जनाएको छ। दोलखाको लामाबगर जाने सडकको काभ्रे भिरमा निर्मित 340 मिटर सुरुङ मार्ग हाल चालु अवस्थामा छ। तिब्बती सीमा नजिकको यो सुरुङ मार्ग 2 वर्षअघि सञ्चालनमा आएको हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले प्रवेश मार्गका रूपमा निर्माण गरेको यो सुरुङ मार्गमा आयोजना र सार्वजनिक यातायातका सवारी साधन सञ्चालन भएका छन्। राजधानीमा कलङ्की अन्डरपास सञ्चालनमा छ। नेपालमा पहिलो पटक एक शताब्दी अघि राणाकालमा हेटौडाको चुरियामाईमा करिब 700 फिट सुरुङ मार्ग बनेको थियो।
अहिले यो बन्द अवस्थामा छ।